राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार, राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, खेलकुद लगायत समसामयिक विषयमा बढी चर्चा परिचर्चा र बहस गर्ने गर्दछौँ फरक फरक अतिथिको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ। यसका लागि आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित मेयर खेलराज पाण्डे आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। पाण्डेज्यू, स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
आराम छ?
ठिकै छु।
दिनहरू कसरी बिताउनु भएको छ अब निर्वाचित पछि?
हिजो मात्रै निर्वाचनको परिणामको घोषणा भयो र हामीले त्यसपछि तत्कालै विजय जुलुस निकाल्यौँ र जनताको, बुटोलवासीहरूको उत्साहजनक उपस्थिति त्यो कार्यक्रममा रह्यो र तत्पश्चात आज 4 बजे हाम्रो प्रमाणपत्र वितरणको कार्यक्रम नगरपालिकामा रहेको छ र त्योभन्दा अगाडि विभिन्न यस्तै कार्यक्रमहरूमा भेटघाटमा म हिँडिरहेको छु र भोलि पदस्थापना कार्यक्रम छ र यसपछि हामीले 59 वार्डमा गएर सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आभार र धन्यवाद प्रकट गर्ने कार्यक्रमहरू राख्नेछौँ। यसै गरी हाम्रो कार्यक्रमहरू तयार भएको छ।
अब सर्वप्रथम त यहाँ बुटवल उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित हुनुभयो। मेरो र यो टेलिभिजन परिवारको तर्फबाट यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
धन्यवाद छ यहाँलाई र बुटोलवासीले अत्यन्त माया गरेर आफ्नै परिवारको सदस्य सम्झेर सबैले यति ठुलो मत दिनुभयो, यसको म सम्मान गर्न चाहन्छु र यो मतको इज्जत राख्ने काम गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु।
जब तपाईँ निर्वाचित हुनुभयो कस्तो लाग्यो अथवा कसरी सफलता तपाईँले आफ्नो काबुभित्र प्राप्त गर्नुभयो?
अब म निरन्तर सधैँ घर दैलोमै रहन्छु, हरेकका सुख दुःखमा, हरेकका समस्याहरूमा र हरेक टोलका कुरा, घरका कुरा, व्यक्तिका कुरा, जसलाई जहाँ जे परेको छ त्यसमा मैले सक्दो प्रयास गर्ने गरेको छु समस्या समाधानका लागि र यसले गर्दा म जनस्तरसँग घुलमिल भएको छु भन्ने मलाई लाग्दछ। धेरै तथ्याङ्कहरू, बुटोलका धेरै समस्याहरू मैले अरूलाई सोध्नुको सट्टा म आफूलाई जानकारी छ जस्तो मलाई लाग्दछ। त्यस कारणले बुटोलका दाजुभाइ दिदीबहिनीहरूले हाम्रो घर आँगनमा आइरहने, हामीलाई बारम्बार भेटिरहने, दुःख सुखमा साथ दिने, हाम्रै घरको परिवारको सदस्य जस्तो व्यक्तिलाई एकचोटि अवसर दिउँ भन्ने उहाँहरूलाई लाग्यो भन्ने मलाई लाग्दछ। त्यसैले यो परिणाम आएको भन्ने मलाई विश्वास छ।
अब लामो समयसम्म एमालेको गढ मानिएको बुटवल उपमहानगरपालिकामा ती जनताले चाहिँ अब चाहिँ एमालेबाट निर्वाचित जनप्रतिनिधिले यहाँ पार लाउन सकेन, अब चाहिँ हामीले परिवर्तन गर्नुपर्छ, दल परिवर्तन गर्नुपर्छ, फलस्वरूप आज यहाँले त्यो विजय चाहिँ हासिल गर्नुभएको यसरी बुझौँ कि के हो?
छुट्टा छुट्टै पक्षहरू छन्। तपाईँले भनेको पक्ष पनि छ। परिवर्तन जनताको चाहना थियो। अब परिवर्तन नहुने हो भने सधैँ एकै धारलाई, एउटै पार्टीलाई जिताइरहँदा बुटोलले काँचुली फेर्न सकेन, बुटोल यथास्थितिमै रह्यो भन्ने खालको पनि एउटा सन्देश बाहिर थियो र सबै ठाउँमा एउटै दलले जित्दाखेरि बुटोलमा यो धेरै कुराहरूमा, राजनीतिक दलहरूका कुरामा, अरू शक्ति सन्तुलनका कुरामा चेक एन्ड ब्यालेन्स नहुँदाखेरि एउटा खालको दम्भ, अहङ्कार केही मानिसहरूमा पलाएको थियो। त्यो पनि सबैतिर सबैलाई त्यो कुरा अलि मन परेको थिएन। त्यस कारणले बुटोलले बुटोलका दाजुभाइ दिदीबहिनीहरूले, आदरणीय आमा बुवाहरूले अब केही परिवर्तन गर्नुपर्छ, बिना परिवर्तन अब फेरि बुटोल अगाडि बढ्न सक्दैन भन्ने उहाँहरूलाई लागेको हुन सक्दछ।
अब नेकपा एमाले के आरोप चाहिँ यहाँहरूलाई लगाएको छ भने पछिल्लो समय यहाँहरू एकल रूपमा प्रतिस्पर्धा गरेको भए यहाँहरूले सोझै चाहिँ पराजय भोग्नुपर्ने परिस्थिति हुन्थ्यो, तर उहाँहरू एमालेसँग डराएर यहाँहरू महासङ्ग्राम एउटा गठबन्धनको तवरबाट चाहिँ यहाँहरू अगाडि बढ्नुभयो, फलस्वरूप यहाँले चाहिँ विजय हासिल गर्नुभयो। यद्यपि यहाँहरू गठबन्धनमा नजोडिएको भए पार त्यो विजय हासिल गर्नुहुन्थेन भन्ने आरोप चाहिँ छ, के हो?
निर्वाचन भनेको जित्नका लागि गरिने प्रयास हो, जानी जानी हार्नका लागि कसैले पनि निर्वाचनमा होमिँदैन।
तर आम जनताले नेपाली काङ्ग्रेससँग एक्लै प्रतिस्पर्धा गर्ने ल्याकत राख्दैन भन्ने छ के?
र अर्को म प्रश्नको उत्तरमै जाँदैछु। र नेकपा एमाले आफूले पाएका मिलेका दलहरूसँग उहाँहरूले पनि गठबन्धन गर्नुभयो, कमल थापाजीसँग गर्नुभयो, जनमुक्तिसँग गर्नुभयो। उहाँहरूलाई अरू दलले पत्याउनु भएन, त्यस कारणले हामी माथि आरोप लाउनुभयो। उहाँले पाउनुभएको त धेरै दल जोडेर उहाँहरू पनि अगाडि बढ्नुहुन्थ्यो। त्यस कारणले नेकपा एमाले दलभित्र पनि विश्वासमा रहेन, अरू दलको पनि विश्वासमा रहेन, बरु यसरी बुझिदिँदा राम्रो हुन्छ। धेरै दलले नेकपा एमालेलाई पत्याउनु भएन र हाम्रो गठबन्धनमा धेरै दलहरू सहमतिका साथ सहभागी हुनुभयो। नेकपा एमाले गठबन्धनमा आउने सहयात्री पनि पाउन सक्नु भएन भनेर बुझ्दा राम्रो हुन्छ।
अब नेपाली कङ्ग्रेसकै एकजना लामो समयदेखि राजनीति गरेर अगाडि बढ्नुभएका हरि लम्साल, उहाँ चाहिँ टिकट नपाए केही कारणले गर्दाखेरि पार्टीबाट राजीनामा दिनुभयो अथवा तपाईँलाई चुनावमा असहयोग गर्ने कुराहरू पनि बाहिर आए, उहाँले तपाईँलाई कतिको सहयोग गर्नुभयो चुनावमा?
अब यसप्रति नजाँदै राम्रो हुन्छ। उहाँले राजीनामा दिनुभयो, अब उहाँ घर बस्नुभयो, अब यो कुरालाई नकोट्याउँ।
त्यसो भए अब चुनावको दौडामा गइराख्दाखेरि यहाँले कस्ता कस्ता एजेन्डाहरू जनतामाझ पस्किनुभयो ताकि आज जनताको अमूल्य मत यहाँलाई प्राप्त भयो?
अब ठाउँ विशेषले फरक फरक कुराहरू छन्, हरेक ठाउँका आफ्ना आफ्ना समस्याहरू छन्। जस्तो बुटोल एकमा जाँदा पर्यटकीय पुरातात्विक हिसाबले र 2016 सालमा नगरपालिका घोषणा भएको बुटोल अहिले कुन अवस्थामा छ, त्यसलाई कसरी चाहिँ परिवर्तन गर्ने हो भन्ने हिसाबले त्यहाँको चिन्ता चासोको विषय देखियो। मोतीपुर सिमलारतिर जाँदाखेरि हामीलाई स्मार्ट सिटीको कुरा होइन, ग्रिनल्यान्डको कुरा गरिदिनुहोस्, हाम्रो भूगोल हाम्रो परिस्थिति सुहाउँदो कार्यक्रम ल्याइदिनुहोस्, ठुला नारा लाएर केही हुँदैन, हामीलाई चाहिँ कृषिमा अनुदान, पशुपालनमा अनुदान, र त्यो पनि कागजमा अनुदान होइन, जसले जुन खालको काम गरेको छ काममा व्यवहारमा अनुदान र त्यसमा चाहिँ हामीलाई प्रोत्साहन खालको कार्यक्रम ल्याइदिनुहोस् र यसलाई ग्रिनल्यान्ड बनाएर पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गरिदिनुहोस् भन्ने खालको कुरा मोतीपुर सिमलार क्षेत्रको देखियो। जस्तै यही 4, 5 र 6 नम्बर वार्डको बजार क्षेत्रमा यो बजार चाहिँ विस्थापित हुन लाग्यो। बुटोलको बजारलाई अझ कसरी विशिष्टीकरण गर्ने, कसरी यसलाई चाहिँ देशकै सबैभन्दा सबल आर्थिक केन्द्र बनाउने, यो बजारलाई चाहिँ उपयोग गरेर यसका लागि बजार अझै गुल्जार हुने खालका बजार मैत्री व्यवसाय मैत्री चाहिँ नगरपालिका बनिदिनु पर्यो, यो खालको नीति ल्याइदिनुहोस् भन्ने कुराहरू आएको छ। त्यस्तै अरू कतिपय वार्डमा जाँदा एक वार्ड एक पहिचान, कसैलाई आइटीको क्षेत्रको वार्ड, कसैलाई होटल व्यवसायको वार्ड, कसैलाई अटो इन्जिनियरिङको वार्ड, कसैलाई कृषि मण्डीको वार्ड, विभिन्न पहिचानसहितको, कसैलाई खेलकुद क्षेत्रको वार्ड, यसरी एक वार्डको एक पहिचान गराइदिनु भयो भने वार्डको पनि अस्तित्व रहन्थ्यो र त्यो क्षेत्रको पनि विकास हुन्थ्यो। त्यस कारणले बुटोलको विशिष्टीकरणका लागि अब हामीले पेसागत कुराहरू र अरू व्यावहारिक कुराहरूलाई परिवर्तन गरेर यो लाई चाहिँ वार्डहरूलाई वार्डको पहिचानसहितको चाहिँ कार्यक्रम ल्याउनुपर्छ भन्ने जुन खालको विषय उठ्यो घर दैलोमा जाँदा। यी बाहेक धेरै फरक कुराहरू छन्। अहिले तपाईँको राजमार्ग चौरादेखि चिडियाखोला सडकको अस्तव्यस्तता, यो धुलो धुवाबाट यो क्षेत्रका मानिसहरू वर्षौँदेखि एउटा पीडामा हुनुहुन्छ। ज्योतिनगर पहिरोले अहिले मानिसमा एउटा त्रास, अब बर्खा लाग्न लाग्यो, के गर्ने होला, हाम्रो घरवास सम्पत्ति रहन्छ कि रहन्न भन्ने ठुलो पीडा छ। मानिसको जीवन जोखिममा छ त्यो क्षेत्रमा, यसबाट कसरी निकास दिने भन्ने एउटा चिन्ता छ। तिनौँ दानव कोरिडोरका कारणले सयौँ घरहरू विस्थापित हुने अवस्थामा हुनुहुन्छ। ती घरहरूलाई कसरी बचाउने अथवा विस्थापित हुँदै गरेका घरहरूलाई कहाँनिर लगेर व्यवस्थापन गर्ने एउटा ठुलो चिन्ता यहाँनिर छ। मोतीपुर औद्योगिक क्षेत्र जहाँ चाहिँ औद्योगिक क्षेत्र बनिसक्नु पर्थ्यो त्यहाँ जनताको अन्दाजी 250 बिघा जग्गा गएका कारणले त्यहाँ एउटा ठुलो खालको समस्या छ र त्यो जग्गा जनताका नाममा फर्काउन सकिएन भने मोतीपुर औद्योगिक क्षेत्र नै बन्ने हो कि नबन्ने भन्ने परिस्थिति निर्माण छ। यी सबै समस्याहरू अघिल्लो जनप्रतिनिधिहरूबाट समस्या सुल्झिनुका सट्टा बल्झिएर यत्तिकै पेन्डिङमा रहेका छन् र हिजो जसरी नगरपालिकामा निर्वाचित भएर अघिल्लो पटक जाँदा धेरै समस्याहरू थिएनन्, नयाँ सिराबाट काम गर्न पाउने अवस्था थियो। अहिले धेरै समस्याहरू बल्झाएर राखिएको अवस्थामा छ र तिनै कुराहरूलाई टुङ्गो लाउनु पर्ने अवस्था छ। सुकुम्बासी र अवस्थित समस्या जिउका त्युँ छ, हरेक निर्वाचनमा नारा मात्रै लाउने काम भएको छ र अहिले हामीले सुकुम्बासी र अवस्थित समस्याका लागि अल्पकालीन उपायहरू के के हुन सक्छन् र दीर्घकालीन उपायहरू के के हुन सक्छन् यसका पक्षमा बहस गरिरहेका छौँ र त्यसको उपायका लागि विज्ञहरूसँग सल्लाह गरिरहेका छौँ। त्यस कारणले हामी जुन कामहरूको सुरु गर्छौँ त्यसमा आफ्नो दृष्टिकोण राख्छौँ र त्यो दृष्टिकोणमा विज्ञहरूसँग परामर्श गरेर त्यसको सदाका लागि निकास के हो त, यसका लागि खालि राजनीति चर्चा, परिचर्चा र यो स्क्यान्डल गराउने कुरा मात्रै होइन, प्रचार गर्ने कुरा मात्रै होइन कि यसको समस्या समाधानका उपायहरू के हुन्। नेपाली काङ्ग्रेस नेतृत्वमा आइसकेपछि बोलेका कुरा कसरी पुरा गर्छ भनेर जनताका बिचमा हिजो जुन विश्वास थियो त्यो विश्वासलाई कायम राख्नका लागि हामीले गर्नुपर्ने कामहरू के के हुन् त्यसका बारेमा हामी सल्लाह गर्दैछौँ र यसको लागि हामी अगाडि बढ्दैछौँ।
तपाईँले जुन किसिमका समस्याहरू दर्शाउनु भयो नि, तपाईँको कार्यकालमा यी सबै समस्याहरू पूर्ण रूपमा समाधान हुन्छन्? त्यो जनताले अपेक्षा गरे हुन्छ?
यति मात्रै समस्या समाधान भएर आगामी दिनमा अझै हाम्रो राजनीति स्थिर हुने अवस्था छैन। यी बाहेक धेरै कामहरू गर्नुपर्ने अवस्था हाम्रा बिचमा छन्। त्यस कारणले मैले पदस्थापनको समयदेखि नै रात दिन, दिन रात आफूलाई यी कार्यमा समर्पित गर्नेछु र मैले पुरा समय अरू कुरामा ध्यान नदिकन पुरै नगरपालिकाको काममा, यी समस्याहरू समाधानमा र अरू यी बाहेक त्यहाँ फोहोर मैलाको व्यवस्थापनका समस्या छन्, हाट बजार व्यवसायकादेखि लिएर तपाईँको अटो व्यवसायका, कृषि व्यवसायका समस्याहरू छन्, ई रिक्साको समस्याहरू छन्, अरू विभिन्न खालका विभिन्न टोल समितिमा रहेका सानातिना समस्याहरू छन् जो समस्या सानो छ तर कसैले चासो नदिएका कारणले ती समस्या वर्षौँदेखि त्यत्तिकै रहेका छन्। यी सबै विषयलाई आफूले नै इनिसिएसन लिएर चासो राखेर ती टोलहरूमा गएर, ती घर घर गएर जनताका कुराहरू जसरी हिजो बुझ्न हिँडेको थिएँ त्यसै गरी फेरि पनि बुझेर मैले यी कुराहरूलाई समाधान गर्नेतिर लाग्नेछु। र मैले बारम्बार भनेको छु, मैले समय मिल्दा, मैले समय रहँदा म नगरपालिकामा मात्रै बस्ने छैन, म जनताका घर दैलोमा पुग्नेछु, टोल टोलमा पुग्नेछु र हरेक समस्यालाई आफैले नजिकबाट हेरेर चाहिँ निर्णय लिनेछु।
एकजना बुटवल उपमहानगरपालिका वार्ड नम्बर 12 का एकजना सुकुम्बासी मतदाता हुनुहुन्छ। उहाँले चाहिँ म हिँडिराख्दाखेरि कहाँ कहाँ हिँड्नुभयो भन्दा म आज खेलराज दाईसँग चाहिँ अन्तर्वार्ता लिँदैछु भन्ने सन्दर्भमा प्रसङ्ग जोडिरहँदा उहाँले एउटा प्रश्न चाहिँ सोधिदिनु होला है भनेर भन्नुभएको छ। हामी सुकुम्बासी हो, हामीले लाल पूर्जा कहिलेसम्म पाउँछौँ होला, यो प्रश्न चाहिँ जसरी पनि सोधिदिनु होला है भनेर प्रश्न राख्नु भएको छ।
यसको मैले अघि दुईटा विकल्पहरू भने, एउटा अल्पकालीन उपाय, एउटा दीर्घकालीन उपाय। अल्पकालीन उपाय नगरपालिकाले तथ्याङ्क लिएर नगर परिषद, नगरको बैठकबाट, नगर परिषदबाट कानुनी विधिहरू मिलाएर बसोबासको प्रमाणपत्र दिएर उहाँहरूको जग्गा सामान्य कर दस्तुर दर्ताको शुल्क लिएर यसलाई चाहिँ प्रमाणपत्र दिन सकिन्छ। त्यसका लागि हामीले यस क्षेत्रमा काम गर्नुभएका विज्ञहरूसँग र अरू नगरपालिकाले हिजो कसरी गर्नुभयो त्यसको चाहिँ उपायहरू हेरेर त्यो बाटो हामी लाग्दछौँ। र यति मात्रै भयो भने 50% चाहिँ यो सुकुम्बासी र अस्थिरको समस्या जुन चिन्ता छ, टोल टोलमा नामसारी हुने, आफ्नो जग्गा चाहिँ आफ्नो हो वा होइन भनेर बारम्बार चाहिँ चिन्ता गर्नुपर्ने यो कुरा वार्डमा दर्ता हुने एउटा प्रकृति हामीले चाहिँ कायम गरिदियौँ भने उहाँहरू नामसारी गर्न वार्डमा जानुहुन्छ र जग्गा नगरपालिकामा फल्नाको जग्गा भनेर प्रमाणित भइसकेपछि उहाँहरूको आधा चिन्ता हट्छ। यो कुरामा हामी कसरी गर्ने यसको कानुनी बाटोहरूमा परामर्श गर्दैछौँ। अर्को यो राष्ट्रिय भूमि आयोगले जग्गा नापजाँच गरेर लाल पूर्जा दिने कुरा छ, यो निरन्तर चलिरहन्छ र यसलाई पनि बुटवलमा छिटो छरितो गराउने, राष्ट्रिय भूमि आयोगलाई बुटवलमा चाहिँ अझ क्रियाशील गराउने, धेरै जग्गाहरू नापजाँच गर्न सक्ने स्थिति निर्माण गर्ने, त्यो कुरामा हामीले राष्ट्रिय भूमि आयोगको अध्यक्षसँग पनि बसेर थप सरसल्लाह गरेर फेरि यसलाई दीर्घकालीन समस्या समाधानको पनि उपाय खोज्छौँ। त्यस कारणले यसलाई एउटै बाटोबाट हामी जाँदाखेरि यो लामो समय लाग्ला भनेर हामीले अल्पकालीन उपाय पनि हामीले गर्न खोजेका छौँ। यो मात्रै भयो भने के हुन्छ भने जनताका विषय मेरो जग्गा कमसेकम एउटा निकायमा त दर्ता छ, मैले ब्याङ्कबाट लोन निकाल्न नसके पनि, मैले जग्गा धितो राख्न नसके पनि मेरो जग्गा भन्ने कुरा एउटा सरकारी निकायले प्रमाणित गरिदिएको छ भन्ने मात्रै एउटा आधार भयो भने उहाँहरू चैनले सुत्न पाउनुहुन्छ। उहाँहरूलाई अलिकति यो आफ्नो जग्गा सम्पत्तिप्रति अब यो जग्गा कहीँ डुब्दैन, यो सम्पत्ति कहीँ जाँदैन भन्ने आत्मविश्वास बढ्छ। त्यस कारणले उहाँहरूको समस्यामा कति पीडा छ भन्ने विषय मैले नजिकबाट बुझेको छु। यसका लागि मैले यथासम्भव चाँडो चाहिँ यसको निकास निकाल्छु।
अब अस्तव्यस्त बजार छ, त्यहीँनिर चाहिँ गाडीहरू हिँडिरहेछ, सही तरिकाको पार्किङ व्यवस्था पनि छैन। यसप्रति पहिलो ध्यान यहाँको जान्छै जाँदैन?
होइन, कतिपय सडकहरू वान वे गराउनु पर्ने छ, कतिपय पार्किङहरू सशुल्क गराउनु पर्ने पनि स्थिति आउला। र अहिले बुटोलको समस्या भनेको पार्किङकै छ। त्यस कारणले यसका बारेमा हामीले छिटै एउटा चित्तबुद्धो निर्णय लिनेछौँ वान वेको बारेमा र सशुल्क पार्किङका बारेमा। हामीले चाहिँ सम्बन्धित पक्षहरूसँग, बजारका प्रतिनिधिहरूसँग, यहाँका व्यावसायिक संस्थाहरूसँग, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, रूपन्देही उद्योग सङ्घ लगायत सङ्गठन, बस समिति, ट्रक समिति, भलाइको सबलाई राखेर यसको निकासहरू के हुनसक्छ र ई रिक्सामा पनि अहिले जुन खालको समस्या आएको छ, जाम हुने, एकदमै जुन खालको ई रिक्साको आवश्यकता थियो त्योभन्दा ई रिक्साका कारणले झन् समस्या भयो भन्ने खालको एउटा सन्देश गएको छ। यसको पनि व्यवस्थापन ई रिक्सालाई पनि चित्त बुझोस्, उहाँहरूको चालकहरूलाई, व्यवसायलाई र अरू यो पनि सहजीकरण पनि बनोस्। यसका बारेमा पनि हामीहरू अब चरणबद्ध रूपमा क्रमिक रूपमा राख्छौँ र केही दिन हामीले आफ्नो कामहरू रुटिनका आधारमा गर्दै गएपछि केही समस्या समाधान हुँदै आएपछि हामीले चाहिँ यो परिणामले चाहिँ यी कुराहरू देखाउँछ।
अब जनताको माझमा चाहिँ एउटा एजेन्डा पस्किने, त्यस पछाडि निर्वाचित भइसके पछाडि त्यो आफूले बाचा गरेका कुराहरू पुरा नगर्ने परिपाटी पहिलेदेखि नै आएको छ। अब यहाँले जुन किसिमको एउटा पहिलो नम्बरमा के कुरा गर्नुभयो भने आर्थिक विकासको राजधानीको रूपमा चाहिँ बुटोललाई चाहिँ डेभलप गर्छु, विकास गर्छु भन्ने जुन किसिमको घोषणा गर्नुभएको छ, सम्भव छ?
होइन, देशकै सबल आर्थिक केन्द्र बुटोल बन्ने कुरामा दुविधा छैन, सम्भव मात्र होइन, देशको सबैभन्दा बढी कर तिर्न सक्ने, देशको सबैभन्दा बढी आर्थिकमा चलायमान हुन सक्ने, देशको सबैभन्दा समयमा ब्याङ्किङ ऋणहरू तिर्न सक्ने ठाउँ बुटोलै बन्छ। यहाँभित्रको इमान्दारिता, यसको वरिपरिको भूगोलमा भएको जुन विकास, चाहे बोर्डरदेखि लिएर कालीगण्डकी कोरिडोर, मुक्तिनाथ सम्मको सडकको निर्माण किन्नुहोस् अथवा अन्तर्राष्ट्रिय एयरपोर्टको निर्माण होस् अथवा बुटोल भैरवा 6 लेनको कुरा होस् अथवा बरघाट चौटा अहिले चाहिँ 6 लेनको कुरा उठिरहेको छ एडिबी मार्फत, यी कुराहरू किन्नुहुन्। अहिले दुई खालको बुटोलको कुरा छ, एउटा बुटोल महानगरपालिका भविष्यमा बन्ने बुटोलको कुरा, एउटा मेगा सिटी बुटोलको कुरा, बरघाट चौटा मेगा सिटी बुटोलको कुरा, र भोलि त्यसकै समृद्ध आर्थिक केन्द्र यो भूगोल भन्छ, यो भेग भन्छ। यसका लागि बुटोल उपमहानगरपालिका मियोको रूपमा काम गर्दछ, स्थापित हुन्छ। त्यस कारणले सबै कुरा समयले हामीलाई हो रहेछ भन्ने गराउने हो। जसरी हिजोको बुटोल थियो, सूर्यप्रसाद दाई मेयर भइसकेपछि आधुनिक बुटोलको निर्माण भयो, धेरै योजनाहरू त्यति बेला सफल भए। र अहिले अब हामीले भनिसकेको देशको चाहिँ सबैभन्दा सबल आर्थिक केन्द्र बुटोल बनाउनका लागि अब फेरि केही आधारभूत कुराहरू हामीले गर्छौँ र त्यसको आधारमा आज मोतीपुर औद्योगिक क्षेत्रको कुरा, आज यो अन्तर्राष्ट्रिय एयरपोर्टको कारणले, आज कालीगण्डकी कोरिडोरका कारणले सबैको व्यापारिक लगानी चहलपहल कहाँ हुन्छ त भन्दा बुटोलमै हुन्छ। र बुटोलले यो अवसरलाई, सबै कुराको अवसरलाई बुटोल आफू जोडिनेबाट छुट्नु हुँदैन र त्यो जोडिनेबाट नछुट्नका लागि बुटोल उपमहानगरपालिका गार्जियनसिपको भूमिका निर्वाह गर्नुपर्छ र हरेक व्यावसायिक प्रतिष्ठानलाई, व्यावसायिक शक्तिहरूलाई, व्यावसायिक घरानाहरूलाई पिपी मोडलमा लगेर हामीले काम गर्न सक्यौँ भने बुटोलले हामीले कल्पना गरेभन्दा बढी छिटो चाहिँ फड्को मार्छ। त्यस कारणले बुटोललाई जसले भित्रैबाट बुझेको छ उसले भन्न सक्छ कि बुटोल देशको सबल आर्थिक केन्द्र बन्न सक्छ। जसरी अहिले भारतको प्रशासनिक राजधानी दिल्ली छ तर आर्थिक राजधानी चाहिँ बम्बई छ। यसै गरी नेपालको प्रशासनिक राजधानी काठमाडौँ हुँदा पनि आर्थिक राजधानी बुटोल बन्न सक्छ। यसका कुरामा हामी दुविधामा छैनौँ। यो भोलि बुटोलका लागि सम्भव छ भन्ने कुरा हामी क्लियर छौँ।
अब यो अभियानमा लागिराख्दाखेरि यहाँ लाग्नु होला, सङ्कल्प गरेर अगाडि बढ्नु भएको छ, नेकपा एमाले अवरोध जनाउला नि, असहयोग गर्ला नि।
विकासका कुरामा अवरोध जनाउँदै जानेहरू पछाडि पर्दै जान्छन्, यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ। विकास सबैको साझा कुरा हो। त्यस कारणले मलाई लाग्छ एमालेका मित्रहरू पनि विकासको कुरामा मसँग सँगै सहयात्रा गर्नुहुनेछ, उहाँहरूले अवरोध गर्नुहुने छैन भन्ने कुरा विश्वस्त छु।
अब विकासको सन्दर्भमा विकासको अन्तर्गत शिक्षा क्षेत्र पनि हो, यसको श्रीवृद्धिका लागि भौतिक संरचना बनाउनेदेखि लिएर जति पनि सरकारी स्कुलहरू छन् त्यहाँ चाहिँ विद्यार्थीहरूको चाप बढाउनको लागि गुणस्तरीय शिक्षा त्यो गराउनको लागि यहाँको एजेन्डा चाहिँ कस्तो छ?
हामीले शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा कस्तो खालको शिक्षा अगाडि बढाउने, अब शिक्षाका कारणले बेरोजगार शक्ति मात्रै उत्पादन गर्ने कि दक्ष शक्तिसहितको शिक्षा लागू गर्ने, यसका बारेमा शिक्षाविदहरूसँग यहाँका सरकारी विद्यालय कलेजहरू, प्राइभेट सेक्टरका विद्यालय कलेजहरूसँग बसेर हामीले परामर्श गर्नेछौँ र सबै खालका पक्षलाई उत्साहित हुने खालको वातावरण निर्माण गर्नेछौँ। एउटालाई होच्याउने अर्कोलाई बढाउने त्यो पनि गर्नेछैनौँ। सबलाई सँगसँगै हिँडालेर शिक्षाको क्षेत्रमा यसको वरिपरि जोडिएका भूगोलका मानिसहरूलाई शिक्षा र स्वास्थ्यका लागि हाम्रो राजधानी बुटोल नै हो र लगानी पनि त्यहीँ गर्नुपर्छ र सेवा पनि त्यहीँबाट लिनुपर्छ भन्ने खालको परिस्थिति निर्माण गर्नेछौँ।
निजी र सरकारी स्कुल बिचको असमान व्यवहार हुन्छ कि हुँदैन?
संसारमा तपाईँ जहाँ पनि हेर्न सक्नुहुन्छ, सरकारी निकायले सरकारी संस्थाहरूलाई प्रोटेक्सन गर्ने हो र निजी क्षेत्रलाई एउटा विधि बनाएर त्यसलाई अगाडि बढ्न दिने हो। त्यसैले कुनै क्षेत्रले प्रगति गर्दैन भनेर अर्को क्षेत्रलाई खुम्च्याउनु पनि जरुरी छैन। हरेक क्षेत्र खुल्ला रूपमा आफ्नो प्रगतिका लागि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ।
बुटोलमा अधिकांश युवाहरू बेरोजगारहरू छन्। ती युवाहरूको क्षेत्रमा ती त्यस्ता कार्यक्रमहरू कस्तो ल्याउनुहुन्छ ताकि सिपमूलक तालिमहरू लिएर उनीहरूलाई स्वरोजगारको बाटोतर्फ उन्मुख गराउनको लागि यहाँहरूको त्यो एजेन्डा पत्र अथवा प्रतिबद्ध पत्रभित्र छ कि छैन?
होइन, युवाहरू बेरोजगार हुनुहुन्छ भन्ने कुरा दुईटा कुराहरू छन्। एउटा, विदेश गएर योभन्दा धेरै तलको काम गर्न पनि तयार हुने तर यहाँ नगर्ने, रोजगारै नपाएको हो कि त्यो प्राविधिक दक्षता नभएको हो। प्राविधिक दक्षता नभएका हकमा प्राविधिक दक्षताका लागि तालिमहरू गराउँछु, तर तालिमहरू लिइसकेपछि पनि पाएको रोजगार गर्नुहुन्न आफ्नो क्षमता अनुसारको भने यो फरक विषय हुनसक्छ। त्यसका बारेमा के गर्ने भन्ने बारेमा हामीले सोचेर बोलाउँला।
अब आर्थिक
अब युवाहरूमा पनि आत्मशक्ति, आत्मविश्वास हुनु पर्यो। मैले यो गरेर मेरो आफ्नो जीवन परिवर्तन गर्छु र मेरो कारणले समाजलाई पनि मैले केही गरेर देखाउँछु भन्ने एउटा आत्मविश्वास पनि हुनु पर्यो। कतिपय कुरा मानिसको जीवन आत्मविश्वाससँग जोडिएको हुन्छ। बेरोजगार युवाहरू रोजगारमा परिणत हुनका लागि सिपमूलक तालिमहरूको आवश्यकता पर्छ, एउटा पाटो रह्यो। तर तालिम लिइसकेपछि पनि केही नगर्ने हो भने यसले हाम्रो तालिमको पनि कुनै अर्थ रहन्न, लगानीको पनि कुनै अर्थ रहन्न। त्यस कारणले तालिमसँगै लिने युवाहरूसँग भोलिको बारेमा हामीले यो कामको सदुपयोग गर्छौँ भन्ने खालको एउटा ग्यारेन्टी, आत्मविश्वास दुवै कुरा हामीले उहाँहरूसँग लिएर त्यो काम अगाडि बढाउँछौँ। र मोतीपुर औद्योगिक क्षेत्र बनिसकेपछि यो अझै कम भएर जानेछ। र बुटोलमा के छ भने अन्दाजी 1/3 बुटोलमा थायी बसोबास भएकाहरू हुनुहुन्छ भने 2/3 अस्थायी बसोबास भएकाहरू हुनुहुन्छ। र अस्थायी बसोबास भएकालाई पनि बुटोल भन्नु पर्यो। यसको क्याटेगोरी मिलाउँदाखेरि यो सङ्ख्या जति छिमेकी जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा बेरोजगारको सङ्ख्या बढ्दै जान्छ त्यो सबै बुटोलमा थपिँदै जान्छ। त्यस कारणले बुटोलले बुटोलको मात्रै काम गरेर सुख पाउने अवस्था छैन। र कुनै पनि नागरिकलाई तपाईँलाई मैले यो काम तपाईँलाई चाहिँ मैले समावेश गराउँदिनँ, तपाईँले यो काम भाग लिन पाउनुहुन्न भन्न हामीले मिल्दैन। र अरू क्षेत्रमा अरू क्षेत्रले लगानी नगरेपछि बुटोल आएर ल मैले यो काम सिक्छु, यो काम गर्छु भन्दाखेरि उहाँहरूको लागि पनि काम गर्नुपर्ने अवस्था आउँछ। त्यस कारणले बुटोलले हाम्रो यति मतदाता भएको जनसङ्ख्या मात्रै काम गर्छु, अरू गर्दिनँ भनेर बाहिर बस्ने अवस्था बुटोलको छैन। सबैका लागि ठुलो सङ्ख्याको लागि काम गर्दाखेरि हामीसँग सोचे जस्तो बजेटको अभाव हुनसक्छ, दक्ष जनशक्तिको अभाव हुनसक्छ। यसका लागि हामीले केन्द्र सरकारसँग, प्रदेश सरकारसँग पनि राय सल्लाह गरेर थप कार्यक्रमहरू ल्याउनेछौँ।
अब बुटोलमा दलित, सीमान्तकृत जो आर्थिक रूपमा कमजोर छन् ती समुदायका व्यक्तिहरू पनि रहेका छन्, ती बसोबास चाहिँ गरिरहेको अवस्था पनि छ। तिनीहरूको उत्थानका लागि तपाईँको त्यो घोषणापत्रमा अटाएनन् कि के हो?
दलित र सीमान्तकृतका लागि घोषणापत्रमा नअटाएको भए त हरेक वार्डमा दलित महिला उम्मेदवार हुनुहुन्थेन। अहिले धेरै हाम्रा साथीहरू विजेता हुनुहुन्छ र नीति निर्माण गर्दा उहाँहरू नै बैठकमा बस्ने भएका कारणले त्यो कार्ययोजनामा त झन् सशक्त रूपमा ती कार्यक्रमहरू आउँछन्। त्यस कारणले जुन समुदायले राजनीतिक अग्रताको पहिचान पाइसकेको छ उहाँहरू पछाडि पर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दैन। कतिपय कुरा राजनीतिक निर्णयमा निर्भर गर्छ। त्यस कारणले दलित र सीमान्तकृत जनसमुदायको लागि हामीले एउटा परम्परागत कामहरूलाई वैज्ञानिकरण कसरी गर्ने, आज गाउँघरमा आरनहरू हराउँदै गएका छन्, त्यसलाई आधुनिकीकरण गरिएको छैन। सिलाइ कटाइको क्षेत्रमा त्यो पेसा अरू समुदायले समातिसक्यो, जसको समुदाय हो ऊ चाहिँ त्यो पेसाबाट अलग्गिन लागेको अवस्था छ। अरू विभिन्न त्यस्ता कारिगर शैलीका कामहरू छन् र त्यो समुदाय बाहिर हुन लागेको छ र अर्को समुदायले त्यो पेसा समातेको छ। त्यस कारणले हामीले त्यो उहाँहरूको परम्परागत पेसालाई विशिष्टीकरण गरेर त्यसका लागि चाहिँ कस्तो खालको तालिमहरू दिएर हुन्छ अथवा कस्तो खालको सुविधाजनक ऋणहरू दिन सकिन्छ, यी कुराहरू छलफलमा ल्याएर उहाँहरूलाई आफै चाहिँ पेसागत रूपमा निर्भर हुन सक्ने, त्यो पेसाबाट उहाँहरूलाई आत्मविश्वास बढ्ने र समाजमा चाहिँ आफ्नो पहिचान बनाउन सक्ने खालको जुन एउटा स्थिति निर्माण हुन सक्छ, त्यसका लागि सबैभन्दा पहिला सीमान्तकृत समुदाय र दलित समुदायका लागि काम गर्नेछु। र यो समुदायसँग म अत्यन्त नजिकमा छु र म वर्गीय विश्लेषणमा अलिक विश्वास गर्छु। मैले निम्न आय भएका सर्वहारा वर्गका जसको चाहिँ आर्थिकमा पछाडि परेका छन्, राजनीतिकमा पछाडि परेका छन्, ती समुदायलाई मैले अगाडि बढाउने काम गर्नेछु। त्यो समुदायसँग मेरो भावनात्मक सम्बन्ध छ।
अब लामो समय पछाडि 2074 सालमा चाहिँ स्थानीय तहको चुनाव, पहिलो चुनाव भयो। त्यस पछाडि जनप्रतिनिधिहरू पदबाली गरे र 5 वर्षको कार्यकालमा उनीहरू बढी मात्रामा सेवा सुविधा र भ्रष्टाचारमा लिप्त भएको चाहिँ पाइयो। अखबारहरूमा पनि आयो, यहाँले पनि कतिपय त पढ्नु पनि भयो। जनताको सेवा गर्नका लागि जनप्रतिनिधि जाने हो कि भ्रष्टाचार गर्नका लागि जाने हो, के थाहा? खेलराज पाण्डे पनि बुटोल उपमहानगरपालिकाको मेयरमा निर्वाचित भइसक्नु भएको छ। त्यो अवस्था नआउला भन्न सकिँदैन, के छ?
अब अहिलेको निर्वाचन प्रक्रियाबाट हेर्न सक्नुहुन्छ, सायद देशभरिमै सबैभन्दा कम खर्चमा चुनाव लड्ने उम्मेदवार मै होला। र मैले भनेको कुरालाई केही मिडियाका साथीहरूले खिसिट्युरी गर्नुभयो, मजाकका रूपमा लिनुभयो, उडाउन खोज्नुभयो। म 33 वर्षदेखि बुटोलमा भाडामा बसेको छु र अहिले मैले 17वटा घर परिवर्तन गरेँ भाडामा बसेर। धेरै टोलहरूमा छुट्टा छुट्टै बसेको छु। यसका कारणले मलाई राम्रो पनि भएको छ। सबै समुदायसँग म घुलमिल गर्न, भेट्न, चिनजान गर्न पाएँ। र सरल र सामान्य जीवनको मान्छेले राजनीति गर्न सक्छ कि सक्दैन भन्ने कुरामा पत्रकार साथीहरूको पनि सहयोग चाहिँदो रहेछ। सायद अहिले जसले निम्न वर्गका लागि राजनीति गर्छु, पत्रकारिता गर्छु भन्ने साथीहरू हुनुहुन्थ्यो, उहाँले त्यो वर्गको व्यक्ति उठ्दाखेरि प्रोत्साहन गर्नुको सट्टा होच्याउने काम गर्नुभयो जस्तो मलाई लाग्दछ। मलाई यो कुरामा कता कता दुःख लागेको छ। सायद अलिक सम्पन्न, अलिक सम्भ्रान्त, अलिक खर्च गर्ने व्यक्ति उम्मेदवार भएको भए मेरा कतिपय न्युजहरू त्यहीँ ढाकिन्थ्यो होलान्, त्यहीँ छोपिन्थ्यो होलान्। त्यस कारणले मैले सरल राजनीतिक जीवन, व्यवहारिक समाजवादमा विश्वास गर्छु। म बीपी कोइरालाको सिद्धान्तबाट प्रेरित भएर राजनीतिमा लागेको मान्छे हो। मलाई धेरै तडक भडक गर्नु पनि छैन। पुरानो कुराहरू हेर्नुहुन्छ भने म सम्पन्नै परिवारको सदस्य हो।
मैले जीवनमा आर्थिक कुराहरू राजनीतिक क्षेत्रमा लाएर धेरै गुमाएको छु। यहीँ बसेर तपाईँहरूले मेरो बारेमा मेरो पछिल्लो समय हेर्नुभयो भने पनि र मैले के का लागि चाहिँ नगरपालिकामा गएर नचाहिने काम गर्नु छ, कसका लागि गर्नु छ? मेरो घरमा एउटा श्रीमती र एउटा छोरा छन्। छोराले डिग्री पढिसकेको छ, आफ्नो जीवन चलाउन सक्नेछ। मेरो घरमा कुनै पनि तडकभडक छैन। हामीले आफ्नो घरको काम आफै गर्छौँ। हामीले आफ्नो गेस्टहरू आउँदा पनि आफै खाना बनाउँछौँ, आफै भाँडा माझ्छौँ। मेरो घरको काम गर्नलाई मैले काम गर्ने मान्छे राखेको छैन अहिलेसम्म। र हामी सरल जीवन यसरी बिताउनका लागि मेरो एउटा सन्तानको लागि कसैको गलत रातो पैसा पार्नु मेरो घरमा किन परेको छ? त्यस कारणले मलाई भगवान्ले पनि नसुन्नुहोस् कि नगरपालिकाबाट कुनै गलत ढङ्गले एक पैसा पनि मेरो घरमा प्रवेश होस् र मलाई चाहिँ कतै बदनाम हुने परिस्थिति निर्माण नहोस्, यो कुरामा म सचेत छु र म अत्यन्त यो कुरा गम्भीर भएर भन्दैछु। मेरा पाइलाहरू कहीँ लरबरायो भने तपाईँले मलाई सचेत गराउनुहोला, तपाईँले मलाई खबरदारी गर्नुहोला, यो पनि अनुरोध गर्न चाहन्छु।
अब यहाँहरूले वार्षिक रूपमा बजेट तय गर्दाखेरि अथवा नीति तथा कार्यक्रम अथवा योजना बनाउने सन्दर्भमा यहाँका अन्य राजनीतिक दल, यहाँका आमा समाज, नागरिक समाज सबै र जनताको आवश्यकता र मागलाई सम्बोधन हुने खालका चाहिँ आगामी बजेटमा पार्ने कार्यक्रम र नीति तथा कार्यक्रम योजनाहरू बनाउनुहुन्छ, तय गर्नुहुन्छ कि यहाँहरू एकलौटी रूपमा चाहिँ अगाडि बढ्नुहुन्छ?
मैले सबै राजनीतिक दल, यहाँका सबै जनप्रतिनिधिहरू मेरो विचारसँग मेल खाने वा नखाने, गठबन्धन दलहरू र गठबन्धन दलबाट बाहिरका अरू नेतृत्वहरू सबैसँग परामर्श गर्छु। नम्बर 1। 2, लक्षित वर्गको वर्ष जुन वर्गको बजेट छ लक्षित वर्गभन्दा बाहिर जान दिँदिनँ, त्यही वर्ग विषयमा नै मैले त्यसलाई जुन क्षेत्रमा हुनसक्छ उहाँहरूको चाहना अनुसार त्यसैमा मैले लगाउनेछु। अघि तपाईँले प्रश्न उठाउनु भयो जस्तो एउटा वर्गको जुन बजेट छ अर्को वर्गमा लगेर अरू विभिन्न शीर्षकमा लगेर दुरुपयोग गर्ने छैन, त्यसमा मैले आफ्नो सक्दो प्रयत्न गर्नेछु। र तेस्रो, सकेसम्म जुन न्यून आय भएका वर्ग छन् तिनलाई संरक्षण गर्ने र औद्योगिक व्यवसाय जुन ठुला व्यवसायहरू छन् उनीहरूलाई सम्मान गर्ने नीति ल्याएर बुटोल उपमहानगरपालिका सबैको अपनत्वको उपमहानगरपालिका हो र हरेक क्षेत्रमा बुटोल उपमहानगरपालिका आफै उपस्थित भएर संरक्षण गर्छ भन्ने खालको व्यवहार कसरी गर्न सकिन्छ त्यसका लागि म क्रियाशील रहनेछु।
अब कर्मचारीहरूले कानुनको कार्यान्वयन गर्ने, यहाँहरू जनताको मत जितेर आउनुभयो। कर्मचारी र जनप्रतिनिधि बीचको तालमेल चाहिँ असल भएन भने काम गर्न असहज परिस्थिति सिर्जना हुन सक्छ। कस्तो हुन्छ अब यहाँहरूको कर्मचारीलाई डराउने कुराहरूदेखि लिएर कानुन विपरीत पनि गर्नुपर्छ भन्ने त्यस्तो बाध्यकारी यहाँहरूबाट हुन्छ हुँदैन? कर्मचारीले सोधेको प्रश्न।
मलाई बुटोल उपमहानगरपालिका अत्यन्त सहज जस्तो लाग्छ। त्यहाँभित्रका हरेक कर्मचारीहरूसँग मेरो छुट्टा छुट्टै सम्बन्ध छ, भाइचाराको सम्बन्ध छ, साथीको सम्बन्ध छ, कर्मचारी र एउटा नेतृत्वमा हुनुपर्ने सद्भावको सम्बन्ध छ। त्यस कारणले त्यहाँको कर्मचारी वर्गबाट अहिलेसम्म भएका सहयोगभन्दा बढी सहयोग मलाई हुन्छ। त्यसले काम गर्ने कुरामा कुनै दुविधा देख्दिनँ मैले।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। वास्तवमै देशको नमुना पालिका बुटोल उपमहानगरपालिका बन्छ?
बुटोल उपमहानगरपालिकाको नेतृत्व एउटा मियो हो। यसलाई यहाँका सबै राजनीतिक दलले, यहाँका सबै सङ्घ संस्थाले, मैले पनि सबलाई समेटेर लाने प्रयास गर्नुपर्यो। सबैसँग चाहिँ बारम्बार छलफल, वार्ताहरू, भेटघाटहरू आफ्नो नियमित राख्नु पर्यो र उहाँहरूले पनि कसरी बुटोललाई बनाउने भन्ने बारेमा उहाँहरूको चिन्ता पनि नगरपालिकासँग जोडिनु पर्यो। यी दुईटा कुराको हामीले मिलाप गराउन सक्यौँ, दुईटा कुरालाई सम्बन्ध हामीले राम्रो राख्न सक्यौँ भने एक्लैले गरेर पार लाग्ने कुरा होइन। पार लगाउनको लागि सबैको साथ लिनुपर्छ। सबैको साथ लिने व्यवहारको लागि सहमति, सहकार्य र मेलमिलापको नीतिबाट हामी अगाडि बढ्नेछौँ। यहाँका उपविजेता, पूर्व मेयरहरू, सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थालाई समेटेर मैले नियमित रूपमा संवाद गरेर उहाँहरूलाई पनि विभिन्न खालका प्याकेज कार्यक्रमहरू मार्फत उहाँहरूलाई सम्बोधन गरेर उहाँहरूको राय सल्लाह, उहाँहरूसँग भएको पनि क्षमतालाई लिएर मैले बुटवललाई सबैको साझा बुटवल उपमहानगरपालिका बनाउने प्रयत्नमा लाग्नेछु र देशको सबल आर्थिक केन्द्र बनाउने कुरामा अगाडि बढ्नेछु।
हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि विचार राखिदिनु भयो, यसका लागि मेरो र टेलिभिजन परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यो गम्भीर बहस र छलफलका लागि समय दिनुभयो यहाँ र यो टेलिभिजनप्रति आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम मार्फत जुन बुटवलका दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले मलाई अत्यन्त माया गरेर, अत्यन्त स्नेह गरेर एउटा विश्वासका साथ यहाँनिर पुर्याउनु भएको छ, तपाईँहरूको सद्भावलाई, तपाईँले जुन भावना मलाई व्यक्त गर्नुभएको छ, यसलाई मैले सदैव मनमा राखेर हरेक पटक काम गर्दा तपाईँहरूका अनुहारहरू सम्झिएर आफूलाई चाहिँ त्यही कुरामा सधैँ अडिग राख्न सकौँ, यो शक्ति भगवान्ले दिउन् भन्ने प्रार्थना गर्दै म बुटवलका लागि भावी दिनमा दत्तचित्त भएर लाग्नेछु। मेरो इमान्दारितामा कहीँ पनि मैले आफ्नो खोट देखाउने छैन, तर संयोग र परिस्थितिले केही कुरा आएछ भने मलाई सचेत गराउनु होला, यही अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित मेयर खेलराज पाण्डे आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने सागर बुछाललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
नमस्कार।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।